गीतामा भनिएको छ, तिमी कमजोर हैन, तिम्रो समय कमजोर हो। हालैको परिस्थिति ठिक नभए पनि हामीले आफ्नो मनस्थिति ठिक राख्नुपर्छ। नमस्कार, म सुमित्रा, यहाँहरू सबैलाई हार्दिक स्वागत छ च्यानल विथ सुमीमा। हाम्रो नेवारी समुदायमा खाने छोइलाको पाकविधि लिएर आएको छु आज। छोइला दुई प्रकारको हुन्छ, एउटा हाकु छोइला र एउटा मन छोइला। हाकु छोइला पोलेर या फ्राइड गरेर बनाइने गर्छ भने मन छोइला उसिनेर बनाइने गर्छ। र आज यहाँ कुखुराको मासुको छोइला, हाकु छोइला बनाउने कोसिस गर्दैछु। आउनुहोस्, लौ सुरु गरौँ।
लौ आउनुहोस्, यहाँ छोइलाको रेसिपी तयारी गर्नेपट्टि लागौँ। यहाँ मलाई चाहिने ब्रोइलर चिकन आधा केजी लिएको छु मैले यहाँ यत्रो पिस गरेर र यसलाई नुन पानीमा उसिनेर तयारी पारेको छु। हल्दी, थोरै रङ खोर्सानी मोलेर फ्राइड गर्दैछु यस तेलमा। र फ्राइड गर्दा मिडियम फ्लेममा फ्राइड गर्नुहोला, साह्रै धेरै कडा पनि बनाउनु भएन। अब यसलाई चाहिने अरू सामग्रीहरू मैले यसरी रेडी पारेको छु। 3टा टमाटर लिएको छु, 2टा लसुन लिएको छु, अलिकति अदुवाको टुक्राहरू र 8वटा जस्तो सुक्खा खोर्सानी लिएको छु। पिरो कतिको खानुहुन्छ त्यही अनुसार पिरो खोर्सानी मिसाउन सक्नुहुन्छ। र यहाँ कराई या फ्राइङ प्यान तातो बनाएर 1 चम्चा तेल तताएर त्यसमाथि खोर्सानीलाई रातो रातो हुन्जेल भुटिदिने। यत्तिकै रातो भएपछि निकाल्दा हुन्छ। यसै तेलमा लसुनलाई र अदुवालाई पनि एकैछिन भुटिदिने। टमाटरलाई पनि 2 मिनेट यसै तेलमा छोपेर पकाउने। र मैले आधा केजी मासु लिएको थिएँ, त्यसमा 3टा टमाटर चलाउँदैछु। यदि मासु धेरै लिनुभयो भने त्यही अनुसार टमाटरलाई पनि धेरै मिसाउन सक्नुहुन्छ र पिरो पनि त्यही अनुसार मिसाउन सक्नुहुन्छ। 2 मिनेट यो टमाटर यस तेलमा भुटिएपछि यस्तो रातो रातो भएको छ। अब यो सबै टमाटरहरूलाई निकालेर पिसिदिनुपर्छ र यसमा मिक्सीमा मैले रेडी गरेँ। यहाँ सानो चम्चाको 1 चम्चा नुन पनि मिसाइदिएँ। त्यस पछाडि यो भुटेको टमाटरलाई पनि मिसाउँदैछु। यो तातो छ, एकैछिन सेलाएपछि मात्रै यसलाई मिक्सीमा ग्राइन्ड गर्ने। अब यसलाई यस्तो देखिन्छ पिसेको पछि। र यदि सिलौटामा पिस्नुभयो भने त झनै टेस्टी हुन्छ। त्यो फ्राइड गरेको मासुमा यो मसलालाई मिसाइदिने, धनियाँलाई पनि मसिनो काटेर मिसाइदिने। चाहनुभयो भने यसमा प्याज पनि मिसाउन सक्नुहुन्छ। 1 चम्चा तेलमा सानो चम्चाको 1 चम्चा मेथीलाई यसरी फुडाइदिने र अलिकति हल्दी पनि लगाएपछि ग्यास अफ गरिदिने। अब यस तेलले यो छोइलालाई झानिदिने। चाहनुभयो भने यो मेथी पनि मिसाउन सक्नुहुन्छ, तर मलाई तितो तितो लाग्छ र म यो मेथीलाई मिसाउँदिनँ। मेथीको फ्लेभर अलरेडी तेलमा आइसकेको छ। अब यसलाई मजाले हातले मोलिदिने र यहाँ मैले यस प्रकार हाकु छोइला तयार गरेँ। यदि यो छोइला यसरी बनाएर खानुभएको छैन भने एकचोटि घरमा बनाएर खानुहोस्, आफ्नो परिवारहरू नानीहरूसँग, सबैले नै मन पराउँछ होला भन्ने आशा गर्दै यस भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा लाइक कमेन्ट गरिदिनु होला। यदि पहिलोचोटि यो च्यानल हेर्नुहुँदैछ भने सब्सक्राइब त अवश्य गरिदिनुहुन्छ होला। त्यसै गरी अरू रेसिपीहरू पनि लिएर फेरि उपस्थित रहने छु। तबसम्मको लागि सुमित्रालाई बिदा दिनुहोस्। फेरि भेटौँला। धन्यवाद।